अङ्ग्रेजीमा व्यक्तिवाचक सर्वनामहरू के के हुन् हैन? What are personal pronouns in English? ल, अङ्ग्रेजीमा व्यक्तिवाचक सर्वनामहरू के के हुन्? Do you have idea? के छ हजुरहरूसँग आइडिया छ? व्यक्तिवाचक सर्वनामहरू के के हुन्? What are personal pronouns in English? What are personal pronouns in English? ल, के के हुन्? Okay, personal pronouns. Personal pronouns भनेको के के हुन् त? पर्सनल प्रोनाउन्स भन्नाले हामी व्यक्तिवाचक सर्वनाम, व्यक्तिवाचक सर्वनामहरूलाई पर्सनल प्रोनाउन्स भन्छौँ हामी। Okay, what are they? तिनीहरू के के हुन् त? I, we, you, he, she, it and they. These are personal pronouns. I, we, you, he, she, it and they. These seven pronouns are personal pronouns in English. यिनीहरूलाई हामी पर्सनल प्रोनाउन्स भन्छौँ है त। I, we, you, he, she, it, they. These are personal pronouns in English. ल, आज हामी we are going to discuss on these pronouns. हामी यिनै विषयमा आज छलफल गर्छौँ। First of all, I. Number 1, I. I भनेको के? I भनेको म। I means म। जस्तो हामीले म खुसी छु भन्नु पर्यो। म खुसी छु, म खुसी छु के भन्ने ल? म खुसी छु भन्दा के भन्ने? म खुसी छु। म खुसी छु। I am happy. Okay, म खुसी छु। I am happy. म खुसी छु। सो I means म। म खुसी छु। I am happy. Okay, त्यसै गरी के मैले तिमीलाई सहयोग गरिरहेको छैन भन्नु पर्यो भने कसरी भन्ने? के मैले तिमीलाई सहयोग गरिरहेको छैन? ओके, जस्तो म खुसी छु, म खुसी छु भन्दा हामीले I am happy. के मैले तिमीलाई सहयोग गरिरहेको छैन? ओके, के मैले तिमीलाई सहयोग गरिरहेको छैन? Am I not helping you? Am I not helping you? के मैले तिमीलाई सहयोग गरिरहेको छैन? ओके, म अङ्ग्रेजी सिक्दैछु। म अङ्ग्रेजी सिक्दैछु। म अङ्ग्रेजी सिक्दैछु। यहाँ पनि हामीले आई को प्रयोग गर्छौँ। I means म। म अङ्ग्रेजी सिक्दैछु। के हुन्छ होला ल? म अङ्ग्रेजी सिक्दैछु। म भन्ने बित्तिकै हामीले आई सिक्दैछु। I am Learning English. I am learning English. I am learning English. म अङ्ग्रेजी सिक्दैछु। मलाई अङ्ग्रेजी सिकाइँदैछ। यहाँ पनि आई नै प्रयोग हुन्छ। मलाई अङ्ग्रेजी सिकाइँदैछ। के भन्ने? मलाई अङ्ग्रेजी सिकाइँदैछ। मलाई अङ्ग्रेजी सिकाइँदैछ। म अङ्ग्रेजी सिक्दैछु। I am learning English. सिकाइँदैछ भन्दा हामीले बिङ टट गर्नुपर्छ। Being taught. I am being TAUGHT taught. I am being taught English. मलाई अङ्ग्रेजी सिकाइँदैछ भन्दा हामीले I am being taught English. Okay, अब बिङ टट भनेको सिकाइँदैछ। सिकाइन्छ भन्दा फेरि हामीले के भन्ने? मलाई अङ्ग्रेजी सिकाइन्छ। मलाई अङ्ग्रेजी सिकाइन्छ। सिकाइन्छ भन्दा बिङ टट होइन। अब हामीले के भन्नुपर्छ? I am taught English. I am taught English. यसरी मलाई भन्दा पनि कहिलेकाहीँ आईको प्रयोग गरिन्छ। पेसिभमा छ भने आईको अर्थ के हुँदो रहेछ? मलाई पनि हुन सक्दो रहेछ। म अथवा मलाई भन्दा हामीले आईको प्रयोग गर्छौँ। We use I. Okay, यसरी आई भनेको not only म, आईको अर्थ सधैँ म मात्र हुँदैन, बट अल्सो I means मलाई। जस्तो मलाई अङ्ग्रेजी सिकाइँदैछ भन्दा हामीले I am being taught English. मलाई अङ्ग्रेजी सिकाइन्छ। I am taught English. I am taught English. मलाई अङ्ग्रेजी सिकाइन्छ भन्दा हामीले I am taught English. त्यसै गरी म अथवा मलाई भन्दा हामीले we should use I. अब आईको रूपहरू पाँचवटा रूपहरू छ। हामीले पर्सनल प्रोनाउन्स पढिरहेका छौँ। प्लिज यहाँहरूले पनि लाइभ सेयर गरेर साथ दिनुहोला। यहाँहरूले जति सक्दो double tap on your screen please and share this live to motivate me to run this class, to have on TikTok live please. I need your support also. हजुरहरूको साथ सहयोग भयो भने क्लासलाई थप बल पुग्नेछ। ल, मलाई अङ्ग्रेजी सिकाइन्छ। अब म आज व्यस्त छु भन्नु पर्यो। म आज व्यस्त छु। ल, कसरी भन्ने? म आज व्यस्त छु। You can write please, you can practice also, it's for you. Okay, this class is for you. This class is for you. So I need your activeness. You should be active please. The more you become active, the more it will be helpful to support this class. So I need your help. ल, आज म व्यस्त छु। How to express, how to say in English. म आज व्यस्त छु। ल प्लिज, म आज बिजी छुलाई कसरी, म आज व्यस्त छुलाई कसरी भन्ने? Okay, comment fast. म आज व्यस्त छु। I am busy today. I am busy, TODAY, today. I am busy today. म आज व्यस्त छु भन्दा यसरी हामीले I am busy today. के म सही छु अथवा के म ठिक छु, के म ठिक छु, के म ठिक छु भन्दा हामी के भन्छौँ? Am I right? Am I right? Am I okay? के म ठिक छु? यसरी हामीले I for म अथवा मलाई। Am I right? Am I not right? के म ठिक छैन?
I for म है त। त्यसै गरी नेक्स्ट वान, नेक्स्ट एमई मी फर मी भन्नाले हामी के बुझ्छौँ? एमई मी, आईको नेक्स्ट रूप एमई मी, मी भनेको मलाई, मी भनेको मलाई। कृपया मलाई सहयोग गर्नुहोस्, कृपया मलाई सहयोग गर्नुहोस् भन्दा कसरी भन्ने? कृपया मलाई सहयोग गर्नुहोस्, कृपया मलाई सहयोग गर्नुहोस्, कृपया मलाई सहयोग गर्नुहोस्। Please you can comment the answer how to say in English. कृपया मलाई सहयोग गर्नुहोस् भन्नु पर्यो। ल दुर्गा पौडेलजी, please you can comment. Saroj also, Sarojji हुनुहुन्छ। कृपया मलाई सहयोग गर्नुहोस्। कृपया भन्दा इङ्ग्लिसमा कृपया भन्ने शब्दलाई प्लिज भन्छ। ओके, प्लिज सहयोग गर्नुहोस् भन्दाखेरि प्लिज हेल्प मी भन्नु पर्यो, हेल्प मी भन्नु पर्यो हैन, प्लिज हेल्प मी, कृपया मलाई सहयोग गर्नुहोस्। ओके, तिमीले मलाई किन, तिमीले मलाई किन गाली गर्यौ भन्नु पर्यो। ल ल, यसलाई इङ्ग्लिसमा कसरी भन्ने? तिमीले मलाई किन गाली गर्यौ? तिमीले मलाई किन गाली गर्यौ? किनलाई इङ्ग्लिसमा के भन्छ? किन, वाइ गर्यौ, गाली गर्यौ, किन गाली गर्यौ भन्दा why did you scold, why did you SCOLD scold me, why did you scold me, तिमीले मलाई किन गाली गर्यौ? Okay, keep double tapping everyone, thank you so much. तिमीले मलाई किन गाली गर्यौ? यो म हो भन्दा कसरी भन्ने? यो म हो, यो म हो के भन्ने? ल, it's I भन्ने कि मी भन्ने? It's I or me, यो म हो भन्दा के भन्ने? It's I or me, it's me, it's me, यो म हो। यस, किनभने आई के हुन्छ? I subjective pronoun हुन्छ, I subjective, me के हुन्छ? अब्जेक्टिभ। I subjective, आईलाई हामीले सब्जेक्टको रूपमा प्रयोग गर्ने हो नि भर्बभन्दा अगाडि। जस्तो I am learning English, I am here, म यहाँ छु, यस्तो सेन्समा आईलाई प्रयोग गर्नुपर्छ हामीले। ओके, मी भनेको अब्जेक्टिभ हुन्छ, भर्बभन्दा पछाडि प्रयोग हुन्छ। जस्तो म यहाँ छु भन्दा, म यहाँ छु, म यहाँ छु भन्दा हामीले I am here, I am here, म यहाँ छु, यस्तो अवस्थामा हामीले आईको प्रयोग गर्छौँ, because I is subjective. यसलाई सब्जेक्टको रूपमा भर्बभन्दा अगाडि प्रयोग गरिन्छ। तर मी भनेको के भयो? मी भनेको अब्जेक्टिभ हुन्छ। मीलाई हामीले भर्बभन्दा पछाडि प्रयोग गर्नुपर्छ। यो म हो भन्नु पर्यो भने यो इजभन्दा पछाडि प्रयोग गर्नु पर्यो भने it's I हुँदैन, it's me, यो म हो। त्यस कारण कहिलेकाहीँ मीको अर्थ म पनि हुनसक्छ, आईको अर्थ मलाई पनि हुनसक्छ। ओके, it's me, म यहाँ छु भन्दा I am here. यसरी मलाई, जस्तो तिनीहरूले मलाई चिन्दैनन्, तिनीहरूले मलाई चिन्दैनन् भन्नु पऱ्यो। ल, के हुन्छ होला? तिनीहरूले मलाई चिन्दैनन्, They don't know me. यसरी मी भनेको मलाई, तिनीहरूले मलाई चिन्दैनन्। त्यसै गरी के तिमीले मलाई बोलायौ भन्दा के भन्ने? के तिमीले मलाई बोलायौ के हुन्छ होला? डट डट कल मी के हुन्छ? डिड हुन्छ कि डु हुन्छ कि ह्याभ हुन्छ? के तिमीले मलाई बोलायौ भन्दा please choose one of them. Did you call me हुन्छ कि do you call me हुन्छ कि have you call me? पक्कै पनि we use did here. Did you call me? Very good. Did you call me? के तिमीले मलाई बोलायौ? त्यसै गरी मलाई कहाँ पठाइन्छ, मलाई कहाँ पठाइन्छ भन्दा के हुन्छ होला? मलाई कहाँ पठाइन्छ? वेयर के हुन्छ होला? आई होला कि मी होला? Where am me sent, where am I sent or where am me sent? मलाई कहाँ पठाइन्छ? ओके, यस्तो अवस्थामा मलाई भन्दा कहिलेकाहीँ सधैँ मी हुन्छ भन्ने छैन। This is in passive form. मलाई कहाँ पठाइन्छ भन्दा हामीले वेयर एम I sent गर्नुपर्छ है त। Where am I sent? Okay, where am I sent? मलाई कहाँ पठाइन्छ? त्यसै गरी तिमीले मलाई किन देखेनौ? Why didn't you see dot dot I or me? Why didn't you see dot dot? Why didn't you see me? तिमीले मलाई किन देखेनौ? त्यसै गरी अब नेक्स्ट आईबाट हामीले के के हुँदो रहेछ? आईबाट आईको रूपहरू। ल, पर्सनल प्रोनाउन्स अन्तर्गत, ल पर्सनल प्रोनाउन्सहरू आईको रूपहरू एउटा आई, म, मी, मलाई। त्यसै गरी अर्को के हो? My, mine. My भनेको पनि मेरो, माइन भनेको पनि मेरो। त्यसै गरेर माइसेल्फ भनेको के हो त? म आफै, म आफै। यसरी आईबाट हामीले आईको रूपहरू I, me, मलाई। अब माई र माइन के फरक छ माई र माइनमा? ल, त्यो घर मेरो हो, के हुन्छ होला? त्यो घर मेरो हो। त्यो घर मेरो हो भन्दा हामीले के गर्छौँ? My or mine? My हुन्छ कि माइन हुन्छ होला? Yes, very good. ल Kanchha and all, that house is mine. त्यो घर भन्दा हामीले that house is mine.
That house is हामीले माइनको प्रयोग गर्छौँ। That house is mine. Okay, त्यसै गरी यी मेरा किताबहरू हुन्। यी मेरा किताबहरू हुन्। यी मेरा किताबहरू हुन् भन्दा के भन्ने? My or mine कुन प्रयोग हुन्छ? यी मेरा किताबहरू हुन्। Which one is used? My or mine? यी मेरा किताबहरू हुन् भन्दा my or mine? Okay, my. These are my books. These are my books. मेरा किताबहरू। My books. These are my books. यी मेरा किताबहरू हुन्। यी किताबहरू मेरा हुन्। My or mine. यी किताबहरू मेरा हुन्। यी किताबहरूलाई के भन्ने हामीले? These books भन्नुपर्छ। These books मेरा हुन् भन्दा हामीले are mine. These books are mine. यसरी सेन्टेन्सको अन्त्यमा प्रयोग गर्दा माइन, नाउनको अगाडि प्रयोग गर्नुपर्दा माई। नाउनको अगाडि प्रयोग गर्नु पर्यो भने माइन। सो हामीले के भन्न सक्छौँ त? माई यो एडजेक्टिभ हो, माइन के हो त? Pronoun. Mine is pronoun, my is an adjective. My is a pronoun and mine is an adjective and mine is a pronoun. यसरी माई र माइनमा फरक छ। जस्तो यो किताब कसको हो भन्नुपर्दा हामीले के भन्छौँ? यो किताब कसको हो? यो किताब कसको हो? यो किताब कसको हो? जस्तो कुनै ए भन्ने व्यक्तिले यो किताब कसको हो भन्दा कसरी सोध्नुपर्छ होला? These books are mine. Yes, this sentence is correct. These books are mine. यो किताब कसको हो भन्दा हामीले whose this book or whose book is this? Whose this book भन्दा हामीले त्यहाँनिर whose this book, Abhishek Tharu. अब हामीले यो किताब कसको हो भन्दा सकभर हामीले whose is miss गर्नु हुँदैन। Whose is this book, whose is this book भन्नु पर्यो। यो किताब कसको हो भन्दा यो किताबलाई एक ठाउँमा राख्नु पर्यो, this book छुटाउनु भएन। यो किताब कसको हो भन्दा whose is this book भन्नु पर्यो। र आन्सर दिँदा बीले कसरी दिनु पर्यो त? यो किताब मेरो हो भनेर दिनु पर्यो। यो किताब मेरो हो। यस्तो क्वेसनमा यो किताब मेरो हो, यो किताब कसको हो भनेर सोद्धा whose is this book भन्नु पर्यो। अब यो किताब मेरो हो भन्ने बित्तिकै यो this बुकलाई नै अगाडि ल्याएर आन्सर दिनुपर्छ। We should use this book here.
Whose is this book? This book is mine. Yes, very good. This book is mine. The answer is, the reply, we can reply in this way. This book is mine. Hey, this book is mine. This book is mine. So whose is this book? Whose is this book? भनेर क्वेसन सोधेको छ भने this is my book भन्ने होइन। Not this is my book. Not this is my book. यो भन्न हुँदैन। क्वेसन छ whose is this book? Whose is this book? This is the question and we can reply in this way. The answer should be this book is mine, not this is my book. This book is mine. ठिक छ, अब this is my book भन्ने कस्तो अवस्थामा this is my book भन्ने त? यो कसको किताब हो भन्ने छ भने, यो कसको किताब हो भनेर क्वेसन सोधेको छ भने यो कसको किताब हो, अब कसको किताबबाट हामीले क्वेसन बनाउनु पर्ने हुन्छ। कसको किताब, यो कसको किताब हो, कसको किताबबाट प्रश्न बनाउनु पर्यो हामीले। How can we make the question? यो कसको किताब हो? अघि यो किताब कसको हो थियो नि त अघि त। यो किताब कसको हो भन्दा whose is this book? This book is mine. अब त यहाँ whose is this book भनेर त भएन। कसको किताब भनेपछि त के भन्नु पर्यो हामीले? Whose book भन्नु पर्यो। Whose book is this? यो किताब कसको हो? Whose book, कसको किताब। अब मेरो किताब भनेर उत्तर दिनु पर्यो, यो मेरो किताब हो। अब मेरो किताबबाट हामीले आन्सर दिनु पर्यो। अब this book is mine भनेर हुन्छ त? Not possible. Whose book is this? This is my book. Yeah, here we use my. This is my book. हेर्दाखेरि सामान्य देखिन्छ माई र माइन, तर यो बिचमा भास्ट डिफरेन्स छ। Because my मेरो किताब भन्दा हामीले my book भन्छौँ नि, यो माई के हुन्छ? एडजेक्टिभ हो, यो एडजेक्टिभ हो। My adjective, mine pronoun, word class नै फरक पर्यो। एडजेक्टिभ प्रोनाउन, वर्ड क्लास नै फरक पर्यो, परिवार नै फरक पर्यो, थर नै फरक पर्यो। माई र माइन एउटै होइन। यहाँ this is mine book is not possible. We do not use this is mine book, but this book, this is my book. Okay, this is my book. Okay, next one. यसरी माई र माइनमा फरक छ। त्यसरी नेक्स्ट वान, जस्तो त्यो घर, त्यो घर कसको हो भन्नु पर्यो। त्यो घर कसको हो कसरी सोध्ने? त्यो घर कसको हो? त्यो घर कसको हो भनेर सोद्धा how can we ask? त्यो घर भन्दा हामीले that house भन्छौँ। अब हुज is that house भन्ने कि हुज हाउस is that भन्ने, कुन चाहिँ सही होला? त्यो घर कसको हो भनेर सोद्धा इङ्ग्लिसमा how can we ask? ल यहाँहरूले लेख्न सक्नुहुन्छ, please you can comment. Could you write please? If you know you can text. Okay, you can text. त्यो घर कसको हो भन्दा हामीले who is that house, whose house is this? No, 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 त्यो घर, त्यो घर, whose is that house? Yes, whose is Who is that house? Not whose house is this. Whose house is that? Yes, very good. ल हाम्रो कान्छाजी, whose house is that हुँदैन, whose is that house? त्यो घर, that house एक ठाउँमा आउनु पर्यो। Whose is that house? त्यो घर कसको हो? Whose is that house? Okay, त्यसै गरी whose is that house? त्यो झोला कसको हो? त्यो झोला कसको हो? के भन्ने ल? त्यो झोला कसको हो? फेरि पनि यही मेथड भयो। त्यो झोला, that bag. त्यो झोला कसको हो? Whose is that bag? त्यो झोला भन्दा हामीले that bag. यसरी हामीले whose is that bag, whose is that room, यसरी कसको हो हैन, whose is that house. अब हामीले त्यो घर मेरो हो, त्यो घर मेरो हो भन्दा हामीले के भन्छौँ? त्यो घर मेरो हो के भन्ने? That is my house or that house is mine. Whose is that house? What do you say? Whose is that house? त्यो घर कसको हो भन्दा हामीले त्यो घर मेरो हो भन्दा that हाउसबाट सेन्टेन्स बनाउनु पर्छ। That house is my होइन, mine. That house is mine. त्यो घर मेरो हो। That is my house होइन, not that's my house. That is my house भन्ने होइन यो अवस्थामा। That is my house होइन, यो भन्नु हुँदैन। Not that is my house. Whose is that house? That house is mine. Whose is that house? That house is mine is the correct answer, not that is my house. ठिक छ, that is my house को क्वेसन पनि आउँछ। त्यो घर कसको हो भन्ने अर्थमा होइन, त्यो कसको घर हो, त्यो कसको घर हो, त्यो कसको घर हो। ल यसलाई कसरी सोध्ने? त्यो कसको घर हो? कसको घर? त्यो कसको घर हो? ल हजुरहरूले यो भिडियो मेरो टिकटकको बायोमा रहेको युट्युबमा पनि हेर्न सक्नुहुनेछ। ल त्यो कसको घर हो? यसै गरी हजुरहरू अनलाइन क्लासमा पनि जोडिन सक्नुहुन्छ। केही क्षणमा हाम्रो अनलाइन क्लास सुरु हुन्छ 6:30देखि 8 बजेसम्म। त्यो कसको घर हो? कसको घर भन्दा हामीले के भन्नु पर्यो? Whose house is that भन्नु पर्यो। Whose house is that? Whose house is that? Whose house, कसको घर? Whose house is that? त्यो मेरो घर हो भन्नु पर्यो भने के हुन्छ? त्यो मेरो घर हो, त्यो मेरो घर हो। मेरो घरबाट उत्तर दिनु पर्यो। अब चाहिँ यहाँ माईको प्रयोग हुन्छ। It's my house अथवा that's my house. Okay, त्यो मेरो घर हो भन्दा हामीले के भन्छौँ? That is my house. अब यहाँ माई हाउसको प्रयोग गर्ने हो। त्यो मेरो घर हो, मेरो घर भन्दा हामीले that is my house अथवा कहिलेकाहीँ द्याटको सट्टामा हामीले इटको पनि प्रयोग गर्न सक्छौँ। That is my house or it is my house. So here हामीले त्यो कसको घर हो भन्दा, त्यो मेरो घर हो भन्दा my house भन्नु पर्यो।
त्यो घर कसको हो भन्दा whose is that house भन्नु पर्यो, that house is mine भन्नु पर्यो। यसरी माई र माइनमा फरक छ। अब यो माइसेल्फ भनेको म आफै हो। सो हामीले माई र माइनमा पनि हामीले कसरी प्रयोग गर्ने, what is difference between my and mine? My adjective हो, यो सधैँ नाउनको अगाडि प्रयोग हुन्छ। माई के हो त? My adjective हो। यो कहाँ हुन्छ? नाउन प्लस my हुन्छ, सरी my plus noun. यो नाउन अघि प्रयोग हुन्छ, यो नाउन अघि प्रयोग गर्ने, जस्तो my house, my friends, my wife, my husband. त्यसै गरेर माइन भनेको के हो? प्रोनाउन हो। माइन भनेको प्रोनाउन, यो कहाँ प्रयोग हुन्छ? सेन्टेन्सको अन्त्यमा, सेन्टेन्सको अन्त्यमा है त। यसरी माई भनेको पनि मेरो, माइन भनेको पनि मेरो, दुवैको अर्थ मेरो भन्ने अर्थ लाग्छ। तर my is adjective, my adjective हो, विशेषण हो, यो नाउन अघि प्रयोग हुन्छ, my book, my bag. तर माइन is a pronoun, यो सेन्टेन्सको अन्त्यमा प्रयोग हुन्छ। That house is mine, okay, that book is mine, these pens are mine, that room is mine, okay, this room is mine, these pens are mine, that house is mine. So माइनलाई हामीले MINE mine सेन्टेन्सको अन्त्यमा प्रयोग हुन्छ। अब यो myself, when we talk about myself, यो त सेल्फ प्रोनाउन, जस्तो यसलाई हामीले जहाँ पनि प्रयोग गर्न सक्छौँ। जस्तो म आफै मेरो गृहकार्य गर्न सक्छु, जस्तो म आफै खाना पकाउन सक्छु, खाना पकाउन सक्छु, म आफै घाँस काट्न सक्छु। I myself, okay, I myself can cook food, okay, I myself can cook food. यसरी आफै हामीले यसलाई सब्जेक्टको पछाडि पनि प्रयोग गर्न सकिन्छ। सब्जेक्ट वा अब्जेक्टको पछाडि प्रयोग गरियो भने यो इम्फ्याटिक प्रोनाउन हुन्छ। सब्जेक्ट वा अब्जेक्टको पछाडि प्रयोग गरियो भने यो इम्फ्याटिक प्रोनाउन हुन्छ। माइसेल्फ, EMPHATIC, emphatic pronoun हुन्छ, किनभने यसले सब्जेक्टलाई जोड दिन आयो, हैन। त्यसै गरी म खाना आफै पकाउन सक्छु, म खाना आफै पकाउन सक्छु, आफै पकाउन सक्छु, यस्तो भनियो भने हामीले I can cook food myself, I can cook food myself भन्यो भने यो पनि के हुन्छ? फुडभन्दा पछाडि आयो नि माइसेल्फ, यस्तो अवस्थामा myself, this is also emphatic pronoun, this is also emphatic pronoun. हामीले सब्जेक्ट पछि माइसेल्फ प्रयोग गर्न सक्छौँ, अब्जेक्ट पछि माइसेल्फ प्रयोग गर्न सक्छौँ। यस्तो अवस्थामा यो इम्फ्याटिक प्रोनाउन हुन्छ। I myself can cook food अथवा I can cook food myself यो भन्न सक्छौँ भने भर्ब पछि र प्रिपोजिसन पछि आयो भने यो रिफ्लेक्सिभ प्रोनाउन हुन्छ। माइसेल्फ के हुन सक्छ? माइसेल्फलाई हामीले कहाँ कहाँ प्रयोग गर्न सक्छौँ त भन्दा सब्जेक्ट र अब्जेक्ट पछि यदि यसलाई प्रयोग गरियो भने यो के हुन्छ? सब्जेक्ट र अब्जेक्ट पछि प्रयोग गर्दा यो के हुन्छ? इम्फ्याटिक हुन्छ। EMPHATIC, emphatic pronoun, यसलाई जोडवाचक सर्वनाम भनिन्छ। त्यसै गरी यसलाई हामीले भर्ब र प्रिपोजिसन, PREPOSITION, verb र प्रिपोजिसन पछि यसलाई प्रयोग गरियो भने यो रिफ्लेक्सिभ प्रोनाउन हुन्छ। REFLEXIV, reflexive pronoun. ल, यो कुरा पनि हामीले बुझ्न पर्यो। रिफ्लेक्सिभ प्रोनाउन भनेको के हो र इम्फ्याटिक प्रोनाउन भनेको के हो। अर्थात् हामीले myself, this myself can be used not only myself, yourself, yourselves, himself, herself, itself, ourselves, themselves, यस्तो सेल्फ प्रोनाउनहरू जति हुन्छ, सेल्फ प्रोनाउनहरू यो इम्फ्याटिक प्रोनाउन पनि हुनसक्छ, रिफ्लेक्सिभ प्रोनाउन पनि हुनसक्छ। ओके, इम्फ्याटिक प्रोनाउन पनि हुनसक्छ, रिफ्लेक्सिभ प्रोनाउन पनि हुनसक्छ। यसको बारेमा हामी विस्तृत रूपमा भोलि अध्ययन गर्नेछौँ। र अब आज हामी यति नै गरौँ। पर्सनल प्रोनाउन्सको बारेमा हामीले छलफल गऱ्यौँ। यसपछि हामी इङ्ग्लिस अनलाइन क्लासमा जोडिन्छौँ। यहाँहरू पनि जोडिन सक्नुहुन्छ। If you need online class, please always remember to join with us. For this, Everest Institute is always ready for you. EVEREST, Everest Institute is with you. Everest Institute हजुरहरूसँगै छ। हामीले लगभग 90 डेजको क्लास हुन्छ। यसको लागि ओन्ली 3000मा क्लास रन भइरहेको छ। बिहान ठिक 6:30 बजेबाट क्लास सुरु भइरहेको छ, भर्खरै सुरु भएको छ। 6:30देखि 8 बजेसम्म यदि हजुरहरूलाई समय मिल्छ भने you can join the class. 3000 is not much more sum. It's not a big amount. It's not a big amount. It can be spent within some days. 3000 भन्ने कुरा हामी एक दुई दिनमा बजार गएर पनि सकिन्छ, बट हामीले 90 दिनसम्मको लागि 3000ले हामीले केही कुरा सिक्न सक्छौँ। जुम अनलाइन क्लास 90 डेजको class only in 3000, only with 3000। बिहान 6:30देखि 8 बजीसम्म हुन्छ जुम अनलाइन क्लास। ओके, जुमबाट अनलाइन क्लास हुन्छ र यहाँहरूले मलाई 9858055600मा सम्पर्क गर्न सक्नुहुन्छ। थप जानकारीको लागि 9858055600 वाट्सएप नम्बर, वाट्सएप। ल, यहाँहरूले वाट्सएपमा you can contact me if you need online class. If your English is good, you don't need to have online class. So here Everest Institute is running online classes. Online क्लासहरू सञ्चालन गरिरहेको छ। If you need, you can contact Zoom online class 9858055600 through WhatsApp. You can contact through WhatsApp. Okay, it's me, Sam Oli. I am from Surkhet. I am always ready to support you, to improve, to boost up your English knowledge. We can share our ideas and so on. Everest Institute. So 90 days class. You should pay only 3000. यहाँहरूले सामान्य जुम खर्च लगायत सामान्य पे गरेर पनि यहाँहरूले you can grab the opportunity. ल, यहाँहरूले अवसर ग्र्याब गर्न सक्नुहुन्छ। Thank you so much. ल, have a nice day. If you need, you can contact me. Okay, thank you so much. भोलि हामी फेरि 5:30 बजे भेट्नेछौँ है त। हरेक दिन 5:30 बजे I will try to join with you. Okay, this is the number, Everest Institute. वाट्सएपमा, not phone call. Phone call सकेसम्म फोनमा फोन कल नगर्नु होला, वाट्सएपमा सम्पर्क गर्नु होला। Thank you so much. बाँकी वाट्सएपमा अनलाइन क्लासमा भेटौँला है त।